नमस्कार, कार्यक्रम वैभव वीरगञ्जमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको वैभव वीरगञ्जमा हामी वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहसँग विशेष गरेर जेनजी आन्दोलनमा भएको क्षति र त्यस पछाडि कार्यालय सञ्चालन र पुनर्निर्माणका कामहरू कसरी भइराखेका छन् यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेरो साथ स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब संवादको सुरुवात चाहिँ विशेष गरेर यो 3.5 वर्ष लगभगको कार्यकालमा जनताहरू कति खुसी छन्, जनताले प्रतिनिधि बनाएर तपाईँलाई यो स्थानमा पुर्याएको छ, त्यहीँबाट गरौँ।
हेर्नुहोस्, अब विशेष गरी भन्नुपर्दाखेरि वीरगञ्जवासीहरू कति खुसी छन् कति खुसी छैनन् यो मैले आफ्नो मुखले भन्नुभन्दा पनि हजुरहरूले चाहिँ नि जनताहरूसँग बुझेर भेटेर सोध्नुभयो भने अलि उचित होला जस्तो लाग्यो। र विशेष गरी मैले चाहिँ नि जुन चाहिँ नि चुनावको बेलामा चाहिँ नि जुन बाचाहरू गरेको थिएँ त्यो बाचामा चाहिँ नि म 100% खरा उत्र्न अहिले पनि प्रयासरतै छु। कुराहरू धेरै बोलिएको थियो, त्यसमा धेरै कुरोको सुरुवात पनि भइसकेको छ, केही कुरो अहिले पनि गर्न बाँकी छ र यसलाई हामीले निरन्तरताको रूपमै लिएका छौँ। अहिले जुन समय मसँग बाँकी छ त्यो समयमा हामीले चाहिँ त्यसलाई चाहिँ नि त्यो काम चाहिँ जनतासँग गरेको बाचाहरूलाई पुरा गर्ने उसमा चाहिँ नि हामीहरू अगाडि बढिसकेका छौँ। जसको फलस्वरूप तपाईँहरूले वीरगञ्जमा हेर्न सक्नुहुन्छ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र होइन, यो सबैमा हामीहरू चाहिँ नि खास गरी जुन चाहिँ नि वीरगञ्जवासीले मसँग अपेक्षा राखेका स्वास्थ्यमा कि कम्तीमा चाहिँ नि यहाँ एउटा सुलभ औषधि पसल होस् होइन, त्यस्तै हामीहरूले चाहिँ नि एउटा चाहिँ नि ल्याब खोलेका छौँ। विभिन्न टेस्टहरू हुन्छ जुन नेपाल सरकारको दरभन्दा पनि सस्तो दरमा, नारायणी अस्पतालभन्दा सस्तो दरमा हामीहरूले चाहिँ नि त्यसलाई चाहिँ नि सञ्चालनमा ल्याएका छौँ होइन। त्यहाँ 87 किसिमको टेस्ट हुन्छ, पहिले तपाईँको 65 किसिमको मात्र टेस्ट हुन्थ्यो। र सबभन्दा टेस्ट गर्नु र त्यसलाई सञ्चालन गर्नु मात्र ऊ भएन, त्यसको क्वालिटी मेन्टेन गर्न हामीले सबभन्दा बढी जोड दिएका छौँ। रिपोर्टहरू सही दिनु पर्यो। जुन विश्वसनीयता आजको दिनमा चाहिँ नि हाम्रो ल्याबले प्राप्त गरेछ त्यो विश्वसनीयतामा कमी नहोस्, यो हाम्रो लागि चुनौतीको विषयको छ र यसमा हामीहरू लागि परेका छौँ। हामीहरूले त्यो चाहिँ नि सम्पूर्ण रिपोर्टहरू पेस गरिसकेपछि त्यसबाट केही रिपोर्टहरू चाहिँ नि हामीले चाहिँ नि क्रस चेकिङको लागि चाहिँ नि प्रदेश ल्याबमा पठाउने गरेका छौँ होइन, रोजै जान्छ त्यो। त्यहाँबाट चाहिँ नि सबै रिपोर्ट आजसम्म राम्रै आएको छ। हामीले आफ्नो निगरानीमा राखेको हुनाले त्यसको रिपोर्ट हामीले सही नै दिएका छौँ र हामीले चाहिँ नि एउटा चाँडै नै यही फागुन महिनाको पहिलो सातातिर हामीले चाहिँ नि सुलभ औषधि पसल सञ्चालनमा ल्याउन लागेका छौँ होइन। एउटा खालि यहाँ चाहिँ नि हाम्रो बृहद रूपमा चाहिँ नि हामीले चाहिँ ठुलै एउटा लगानी गरेर चाहिँ नि वीरगञ्जवासीहरूलाई चाहिने सम्पूर्ण नेपाली विदेशी दबाईहरू सम्पूर्ण दबाईहरू त्यहाँ पाओस् सुलभ रेटमा। त्यसको अलावा हामीले चाहिँ एउटा महानगर वडा नम्बर 28मा चाहिँ नि बगैँमा चाहिँ महानगर अस्पताल सञ्चालन गर्न लागिरहेको छौँ। त्यहाँ चाहिँ नि अस्ति हामीले एक महिना अगाडि 24 घन्टा सेवा पनि सञ्चालन गरिसकेका छौँ, तर त्यो चाहिँ नि बर्थिङको लागि थियो। त यसलाई चाहिँ नि हामीले पूर्ण रूपमा चाहिँ नि यो फागुनकै पहिलो सातातिर हामीले चाहिँ नि हस्पिटलको रूपमा दिएर चाहिँ नि वीरगञ्जमा हामीले चाहिँ नि ओपिडी सेवाहरू पनि सुरु गर्न लागिरहेका छौँ। विशेष गरी चाहिँ नि गाइनोको लागि हामीले चाहिँ नि गर्भवती महिला दिदीबहिनीहरूको लागि चाहिँ नि हामीले चाहिँ नि जुन हामीले नेपाल सरकारबाट प्राप्त गरेर आमा सेवा सुरक्षालाई नै लागू गर्ने गरिकन निःशुल्क रूपमा हामीले चाहिँ सम्पूर्ण सेवाहरू हामीले प्रदान गर्न लागिरहेका छौँ। त्यति मात्र नभएर हामीले चाहिँ नि यो उसमा चाहिँ नि त्यहाँ अहिले ल्याब ठाउँमा सम्पूर्ण ठाउँ सम्पूर्ण चिजहरूलाई एकै ठाउँमा हामीले राखेका छौँ। यो होइन कि मतलब सेवा गर्नलाई एउटा कुरोलाई यहाँ जानुपर्ने, एउटा कुरोलाई यहाँ जानुपर्ने। हामीले डिजिटल एक्सरेको पनि व्यवस्थापन गरेर आएका छौँ। त्यति मात्र नभइकन जुन चाहिँ आजकल देखिरहनु हाड जोड्नेको खास गरी वृद्ध वृद्ध अलि उमेर पुगेका मान्छेहरूलाई चाहिँ नि हात गोडा दुख्ने त्यसको लागि थेरापी गराउनु पर्ने हुन्छ, फिजियोथेरापी, त्यसको लागि पनि एउटा फिजियोथेरापी हस्पिटल पनि हामीले तुरुन्तै सञ्चालनमा गर्न गइरहेका छौँ। तपाईँ फागुन महिनाको दोस्रो हप्तासम्म आउँदाखेरि चाहिँ नि यो सबै कुरो वीरगञ्जमा तपाईँहरूले देख्नुहुन्छ। र हामीले त्यति मात्र नभएर चाहिँ नि हामीले चाहिँ नि ग्रामीण भेगका वडाहरूमा अस्ति भर्खर 4वटा वडामा हामीले चाहिँ बर्थिङ सेन्टर पनि सञ्चालनमा ल्याएका छौँ होइन। हामीले त्यो बर्थिङ सेन्टर सञ्चालनमा ल्याउँदाखेरि खालि तपाईँको चाहिँ नि एउटा कुरो मात्र नगरेर खालि चाहिँ नि बर्थिङ सेन्टर सञ्चालन छ त छ त्यस्तो किसिमको होइन, कम्तीमा त्यहाँ सम्पूर्ण तपाईँको चाहिँ नि सुविधा पाओस्।
जो सेवाग्राहीहरू आउँछन् त्यसले सम्पूर्ण सेवा गरी त्यहाँ भिडियो एक्सरेदेखि लिएर ल्याबदेखि लिएर सम्पूर्ण चिजको हैन सेवाहरू हामीहरू त्यहाँ प्रदान गरिरहेका छौँ।
अब प्रसङ्ग अलि पछाडि स्वास्थ्यको अन्य पनि निकालौँला, त्योभन्दा अगाडि चाहिँ अब भदौ 24, 23 र 24 गते मुलुकमा एक खालको जेनजी पुस्ताको आन्दोलन भनियो, आन्दोलन भएको थियो। त्यसमा चाहिँ समग्र देशभर नै प्रभावित बन्यो। विशेष गरेर चाहिँ अझै धेरै तराई क्षेत्र अलिक बढी प्रभावित बन्यो, वीरगञ्ज महानगरपालिकामा त्यसमा अछुतो रहन सकेन। आर्थिक र भौतिक रूपमा कति क्षति भयो?
हेर्नुहोस्, यो त्यो क्षति त भयो। एउटा कुरो त म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो उसलाई चाहिँ नि म चाहिँ नि युवा पुस्ता जेनजीको काम मान्दै मान्दिनँ। यो केही उपद्रव व्यक्तिहरूको काम हो। यो कुरो बिस्तारै खुल्दै पनि जान्छन्। पक्कै पनि नेपालका जेनजीले, नेपालका युवाले आफ्नै सम्पत्ति नोक्सान गर्ने काम गर्दैन। जो व्यक्तिलाई म मेरो कामदेखि रिस थियो हैन, जो चाहिँ नि वीरगन्जलाई अशान्त गर्न चाहन्थे, देशलाई अशान्त गर्न चाहन्थे, त्यस्ता व्यक्तिहरूको यसमा हात छ, म स्पष्ट रूपमा भन्न चाहन्छु।
त्यसो भए सुरक्षा निकायले यो नियन्त्रण गर्न नसकेको हो यो विषय?
र सुरक्षा निकायको त भूमिका कस्तो थियो कोहीसँग केही लुकेकै छैन हैन।
त्योभन्दा अगाडिको विषय पनि होला, छलफल त हुन्छ।
त्यो पनि चाहिँ नि अब सुरक्षा निकायले चाहेको भए के गर्न सक्थेन होला हैन। अब त्यो कुरोतिर नजाउँ। अब एउटै कुरो बुझ्या हो, यो जुन चाहिँ नि आगजनी भयो, महानगरपालिकामा पनि आगजनी भयो, मेरो सबभन्दा चित्त नबुझ्दो कुरो कहाँ छ भने ठिक छ, स्पष्ट रूपमा सम्पूर्ण प्रशासनहरूले पनि देखिसकेको छ कसले कसले आगजनी गरेका छन् भनेर हैन। त्यसमा अहिलेसम्म उनीहरूलाई कारवाही नहुनु हैन। मलाई एउटै कुरोमा चित्त नबुझे, मसँग व्यक्तिगत रूपमा उनीहरूको रिस थियो भने मेरो घर जलाउँथ्यो, अफिस किन जलाए, वीरगन्ज महानगरपालिका कार्यालय किन जलाए? त्यो त राजेश मान सिंहको सम्पत्ति होइन, त्यो त सम्पूर्ण वीरगन्जवासीको सम्पत्ति हो नि त। सार्वजनिक सम्पत्तिमा किन तोडफोड गरियो हैन? त यो सब कुरोमा चाहिँ नि कहीँ न कहीँ चाहिँ नि ती त्यस्ता उपद्रवीहरूको काम छ जसले चाहिँ नि वीरगन्ज लगायत देशलाई शान्त बस्न दिन चाहँदैन। र जहाँसम्म क्षतिको कुरोमा क्षति देखिहाल्नुभयो तपाईँहरूको अगाडि नै छ। भौतिक संरचना हाम्रो चाहिँ नि पुरा चारवटा बिल्डिङ खत्तम छ, पूर्ण रूपमा क्षति भएर अहिले चाहिँ देखिरहनु तोड्ने काम गरेर त्यहाँ चाहिँ नि डिसमेन्टल गरेर चाहिँ नि नयाँ भवन बनाउने हामीले काम सुरुवात गरेका छौँ। गाडीहरू हाम्रो 20वटा गाडी जलाइयो, 9वटा मोटरसाइकल जलाइयो हैन, 3 वडा समितिहरू जलाइयो। त्यति मात्र नभइकन तपाईँको चाहिँ नि यहाँ जुन चाहिँ नि विभिन्न शाखाहरूमा नक्सा शाखा, पञ्जीकरण शाखा, लेखा शाखाका सम्पूर्ण कागजहरू जलाइयो हैन। त्यसले पक्कै कहीँ न कहीँ जसले उ गरे त्यसले चाहिँ नि वीरगन्जको मान्छेहरूले चाहिँ नि सेवा नपाओस्, उनीहरूले के नपाओस् भन्ने उद्देश्यले नै गरे जस्तो मलाई लाग्छ। आज त्यो गाडी त मेरो थिएन नि, पञ्जीकरण शाखामा दर्ता भएका सबै पञ्जीकृत कुराहरू थिए। आज तपाईँको चाहिँ नि 45 सालदेखि दर्ता भएका कुराहरू थिए, त्यो सबै कागजहरू त नष्ट गरे नि हैन। त त्यसर्थ चाहिँ नि यसमा चाहिँ नि हामीहरूको यहाँको विज्ञहरूले चाहिँ नि क्षतिको विवरण निकाल्दाखेरि मोटामोटी 130 करोडको क्षति भएको हामीहरूको निक्लेको छ, सम्पूर्ण वडादेखि लिएर सार्वजनिक सम्पत्ति महानगरपालिका कार्यालयको त्यो चाहिँ नि ठुलै क्षति भएको छ।
अब अहिले पुनर्निर्माणको कामहरू सुरुवात भइसकेको छ, कति समयमा सम्पन्न गर्नुहुन्छ? अहिले त सेवा प्रवाहमा पनि समस्या होला पक्कै पनि।
हैन। सेवा प्रवाहमा त हेर्नुहोस्, हामीलाई जुन जिम्मेवारी दिएर वीरगन्जवासीले मलाई जुन ठाउँमा बसाएको छ, सेवा प्रवाहमा कुनै त्यस्तो छैन। सेवा प्रवाह त हामीहरूले चाहिँ 24 गते घटना घटाए, 26 गतेदेखि नै हाम्रो चाहिँ नि सरसफाइका साथीहरू रोडमा गएर सेवा दिन सुरु गरे हैन। हामीहरूले 1 गते तीसम्ममा चाहिँ नि 2-3वटा शाखालाई सञ्चालनमा ल्याएर राजस्व शाखा, लेखा शाखाहरूलाई चाहिँ सञ्चालनमा ल्याएर चाहिँ नि हामीले चाहिँ उ गऱ्यौँ। अहिले चाहिँ जे जस्तो हामीहरूसँग भौतिक पूर्वाधार छ, जस्तो ठाउँ छ, त्यसैमा चाहिँ नि विभिन्न सङ्घ संस्थासँग हातेमालो गरिकन हामीले चाहिँ नि उहाँहरूबाट सहयोग पनि प्राप्त भएको छ हामीहरूलाई। त्यो उसले चाहिँ अहिले सम्पूर्ण शाखाहरू हामीले सुचारू गरिसकेका छौँ। र
तर हिजो जुन ठाउँबाट सेवा प्रवाह हुन्थ्यो आज त्यो ठाउँमा छैन। सबै प्राय धेरै शाखाहरू एकै ठाउँमा बसेर चाहिँ सेवा प्रवाह गर्नुपर्ने कन्डिसन छ।
हजुर हजुर त्यो कन्डिसन चाहिँ यसको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ तुरन्त देखिहाल्नु जुन चाहिँ नि क्षति भएका भवनहरू चाहिँ नि पुरा एकदम चाहिँ नि हामीहरूले चाहिँ तोड्नुपर्ने अवस्थामा नै छ भएकोले चाहिँ सबै तोड्ने काम सुरु भएको छ। र यसको लागि चाहिँ हामीहरूलाई अहिले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हामीहरूलाई चाहिँ नि सम्पूर्ण शाखाहरू राम्रोसँग व्यवस्थित गर्नलाई चाहिँ अहिले 2 वर्ष जति लाग्छ होला।
अब हिजो त्यो समयमा आगजनी सँगसँगै लुटपाटका कुराहरू पनि भए, महानगरपालिकाका महत्त्वपूर्ण जो सामानहरू पनि लुटपाट गरियो होला त्यो समयमा। ती व्यक्तिहरूको पहिचान तपाईँहरूबाट पनि हुन्छ कि प्रशासनले मात्रै हेर्ने हो?
हामीहरूले त प्रशासनलाई एकदम बकाइदा प्रमाणसहितै, सिडीसहितै होइन, भिडियोग्राफी सहितै दिएका छौँ।
कारबाहीको प्रक्रिया सुरु भयो उहाँहरूबाट?
यो सबै अब यो सुन्नुहोस्, यो कहाँको खेल हो यो भन्न सकिँदैन। कारवाही भइदिया भए होइन, सायद तिनीहरू त अरू भन्छ बना फेरि म हामीहरू जलाउँछु भनेर भनिरहेका छन्। अनि त्यस्तालाई चाहिँ नि प्रशासनले केही नगर्नु होइन, र कहीँ न कहीँ प्रशासन चाहिँ नि जुन मनोबलको साथमा चाहिँ नि प्रहरीहरूले काम गर्नुपर्ने त्यो मनोबलमा कमी मैले देखेको छु होइन, र कमी देखेको छु।
पक्कै पनि हिजोको कन्डिसन र आजको कन्डिसन हेर्दा
यो मनोबललाई चाहिँ उठाउन अति आवश्यक मैले ठानेको छु होइन। प्रहरी जस्तो जसले चाहिँ नि जनतालाई चाहिँ नि सुरक्षाको अनुभूति दिने, अब उही अलिकति चाहिँ नि दबेर बस्यो भने हामीले सुरक्षाको अनुभूति गर्न सक्छौँ त? यसको लागि त सरकारै सिरियस हुनुपर्ने जस्तो मलाई लाग्छ, त्यो भएको जस्तो लाग्दैन होइन। आज खुल्ला रूपमा हामीहरूले स्पष्ट रूपमा कसले यहाँ ताला तोडेर चाहिँ नि गाडी जलाए, कसले घरमा आगजनी गरे, कसले पेट्रोल बम फ्याले, सम्पूर्ण चिजको चाहिँ नि हामीहरूले भिडियोग्राफी सहित दिइसकेका छौँ होइन। प्रहरीले पनि हेरिसकेको छ, प्रशासनले पनि हेरिसकेको छ कि यो मान्छेले बदमासी गरेर चिनिसकेको छन्, कारवाही गर्न हिचकिचाउँछन्। किन? जेनजी पुस्ताले यही चाहेको हो त? मेरो प्रश्न त्यहाँ छ। पक्कै पनि जेनजी पुस्ताले 24 गतेको 11 बजीसम्म आन्दोलन फिर्ता लिइसकेपछि दिउँसोको 3 बजे 3:30 बजे यो घटना घटाइएको छ। चाहे महानगरपालिकाको कार्यालय होस्, चाहे विभिन्न नेताजीहरूको घर होस्, वडा समिति होस्, मेरो घर होस्, 3:30 बजे 2 बजेदेखि यिनीहरू जलाउन सुरु गरिएको छ। त जलाउनेमा त्यस्ता व्यक्तिहरू देखिएको छ जसले मेरो तपाईँसँग रिस छ, तपाईँको उसँग रिस छ, यस्तै व्यक्तिहरूले चाहिँ त्यस्ता मौकाको भन्छ नि फाइदा उठाउने।
भनेको मेयर साहब, जस्तै वीरगञ्ज महानगरपालिकामा अन्य आकर्षक र महत्त्वपूर्ण संरचना पनि छन्, तर मेरै घर र मेरै यो महानगरपालिका मैले नेतृत्व गरिराखेको महानगरपालिका नै आगजनी गर्नु, तोडफोड गर्नु म प्रति लक्षित हो भन्नुभयो।
होइन, एउटा कुरो त के छ भने एकदम स्पष्ट रूपमा मप्रति मात्र होइन, अरू जुन नेताहरूको पनि घर जलाइएको छ, पक्कै उहाँसँग रिस बा व्यक्तिहरूले नै जलाइएको छ, त्यो कुरो स्पष्ट भइसकेको छ, देखिसकेको छौँ होइन। मेरो त मलाई मेरो जसले चाहिँ नि अफिस जलाए, महानगरपालिका जलाए, घर जलाए, त्यो व्यक्तिहरू खुल्ला रूपले सुरुदेखि नै मेरो विपक्षीमा भएर विपक्षमा रहेर काम गरेर सबै कुरो प्रशासनलाई थाहा छ। त्यस्तै अरू नेताज्यूहरूको पनि जुन घर जलाइयो, उहाँहरूसँग रिसाएको मान्छे व्यक्तिहरूले घर जलाएको कुरो पनि स्पष्ट भइसकेको छ, सबै प्रमाणले देखाइसकिएको छ। को थिए त जेनजी? जेनजी पुस्ता भने के हो? मेरो प्रश्न त्यहाँ हो। के 45 वर्ष 50 वर्षको मान्छेले चाहिँ जेनजी पुस्ता हुन्? उनीहरूले आगजनी गरेका छन्। उनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् के छ, जसको जसको घरमा आगजनी भन्छ, जसको जसको कार्यालयमा आगजनी भन्छ, ती व्यक्तिहरूसँग टार्गेट गरेर किन पञ्जीकरण शाखा जलाइयो? त्यहाँ त थियो त धेरै कुरोहरू थियो पञ्जीकरण शाखामा। जो व्यक्तिले आगलागी गरेका छन् त्यसका खिलाफ पनि त्यहाँ प्रमाणहरू त थिए, जन्मदर्ताहरू होइन। त यी सबैलाई सुनियोजित ढङ्गले त्यही बेला चाहिँ नि यिनीहरूले चाहिँ नि एउटा जेनजीको नाममा होइन, जेनजीको नाममा जेनजीको कन्दामा बन्दुक राखेर पड्काउने काम यिनीहरूले गरेका छन्।
त्यो समयमा त जस्तै स्थानीय सरकारको सुरक्षा गर्ने नगर प्रहरी पनि छ, अहिले त नगर प्रहरी पनि तपाईँहरूसँग थियो र प्रशासन पनि नजिकै छ। केही ठाउँहरूमा त त्यसरी प्रशासन दह्रो भएर, नगर प्रहरी दह्रो भएर स्थानीयको साथ र सहयोगले पनि संरचनाहरू बचाउन सकिएको उदाहरणहरू छ। यहाँ चाहिँ किन सकिएन?
अनि यहाँ त सुन्नुहोस् न, मेरो घर त पूर्ण रूपमा ध्वस्तै हुन्थ्यो। पछि गाउँका टोलाका महिला दिदीबहिनीहरू नउठेर आएर चाहिँ नि दमकल, यहाँसम्म दमकलले पानी गर्न निभाउन जाँदाखेरि दमकलको पाइप काटिन्थ्यो। म धन्यवाद पनि दिन चाहन्छु ती महिला दिदीबहिनीहरूलाई जसले उठेर चाहिँ नि तिमीहरूले यसरी गर्न पाउँदैन भनेर विरोध गरे होइन। नगर प्रहरी कुरा गर्नुहुन्छ, नगर प्रहरी हामीहरूसँग 80जना नगर प्रहरी, 80जना नगर प्रहरीमा कति थेक छ त? हातमा एउटा चाहिँ खाली हात एउटा डन्डा लिएर तपाईँको चाहिँ नि 11 बजीदेखि आक्रमण गर्न सुरु गरेर 11:30 12 बजीदेखि गरे हो नगर प्रहरीले, हैन, गरे हो। र यो अस्तिको घटनाले एउटा कुरो, 24 गतेको घटनाले के स्पष्ट हुन्छ भने भुललाई जता सञ्चालन गरिन्छ त्यतै जान्छ। त्यसमा गर्ने व्यक्ति 50 जना थियो भने हाउ गरेर साथ दिने व्यक्ति 500 जना थिए, हैन। मलाई त्यो लुटेर लग्ने व्यक्तिसँग रिस होइन, उनीहरूको त पेसै त्यही हो। जसले आगजनी गरेछ त्यो व्यक्तिलाई कारवाहीको दायरामा लाउनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो। मेरोमा
अन्य नेताहरूको पनि घर जलेको छ, दुःखद कुरा। त्यतिखेर तपाईँको पनि जेनजी भनिने एक खालको त्यो भिडले तपाईँको घर पनि क्षति पुर्याएको थियो, यो एउटा दुःखद कुरा हो।
हजुर
तर तपाईँकोमा चाहिँ मलाई लक्षित भयो भन्दै गर्दा अरू नेताहरूको पनि घर चल्दै गर्दा अरूलाई पनि जोसँग रिसिबी थियो त्यही नै हो
एकदम लक्षित, मैले एकदम हो, एकदम मैले स्पष्ट रूपमै भनिसकेँ तपाईँलाई। अरू नेताहरूसँग पनि जसले रिसिभी गर्थे तिनीहरूले नै जलाएका छन्, हैन। तपाईँ सम्बन्धित जसको जसको घर जलेका छन् ती नेताहरूसँग पनि गएर भेट्नुहोस्, उहाँहरूसँग पनि सोध्नुहोस्, हैन। फल्ना मन्त्रीसँग मेरो रिस थियो भने उसको घर गएर जलाइदियो हिँडे। यस्तो यस्तो कार्य त्यो 24 गतेको दिन भएको छ। त्यो एकदम रिसिबीले नै जलाएको, कसैको घर जलोस् रिसिबीले जलायो। के हामीहरू 6-7 जना नेता मात्र थियौँ त, हैन?
होइन? त्यसरी रिसाउने काम चाहिँ तपाईँले के गर्नुभएको छ?
अब त्यो त अब चाहिँ सुन्नुहोस् न, एउटा चाहिँ कसैलाई फोहोरमा बस्ने जसलाई आदत हुन्छ, सुँगुरलाई जतिकै गर्नुहोस् फोहोरै मनपर्छ भने जस्तो, हैन? त्यस्तै जसलाई चाहिँ नि अब चाहिँ त्यस्तै सडेको ठाउँमा चाहिँ नि बस्न जसलाई मन लाग्छ त्यसले त त्यही गर्छ नि। जसले चाहिँ नि जसलाई चाहिँ नि आँखा अगाडि जहिले पनि झगडा भइरहेको होस्, मारपिट भइरहेको होस्, अशान्त होस् भन्ने चाहने व्यक्तिहरू जहिले पनि त्यही चाहने व्यक्तिहरूले नै गरेका छन्। म त एउटा कुरो खुलेर भन्न सक्छु नि, तपाईँहरू पहिलेदेखि पनि आइरहनु भयो वीरगन्जमा। पहिलेको 5 वर्षको कार्यकाल र अहिलेको 3.5 वर्षको कार्यकालमा वीरगन्जमा केही फरक महसुस गर्नुभएको छ कि छैन?
पक्कै पनि छ, त्यो विषय अलिक पछाडि निकाल्छु मेयर साहब।
होइन, त्यो होइन, मेरो भनाइ छैन नि, जुन व्यक्ति खालि फोहोरमै बस्न खोज्छ, सुँगुरहरू, त्यस्ता व्यक्ति समाजमा छन्। र हामीहरूको खास गरी मधेसी समाज कस्तो पऱ्यो भने हामीहरू ठाउँमा सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनौँ, होइन? आज सही र सही र गलतलाई गलत भनेर चाहिँ नि कति भुल थियो त, 50 जना नभए 100 जनाको भुल थियो। पढालेखा मान्छेहरूले कम्तीमा चाहिँ ए यसो गर्नु हुँदैन भनेर उठिदिए भए को टिक थियो त? त्यस्तो सम्भ्रान्त परिवार, सम्भ्रान्त समाज पनि चाहिएन जसले समाजको आफ्नो वीरगन्जको आफ्नो देशको सम्पत्ति बचाउन सक्दैन। के काम त्यस्तो? अहिले चाहिँ तपाईँ सोसल मिडियामा हेरिरहनु भएको छ, यसले उ गर्यो, उसले उ गर्यो, यसले जलायो, किन दोषारोपण? त्यो बेला त हामीहरू चाहिँ नि हाम्रो सम्पत्ति हो भनेर आउने सके भए सायद 100 जनामा 95 जना त नजला भन्ने खालको थियो त, सक्नु पऱ्यो नि।
कुनै न कुनै राजनीतिक आस्था हुन्छ व्यक्तिसँग, जनताहरू त तपाईँले मिलाएर लाने कुरा हो, त्यो त तपाईँ एउटा नगरको प्रमुख व्यक्ति हुनुभएको कारणले सबैको मन बुझाउने प्रयाससम्म त गर्न सक्नुपर्छ। तपाईँले राजनीतिक आस्थाको दृष्टिकोणमा नि तपाईँबाट तपाईँलाई गलत व्यवहार गरिएको हो त्यतिखेर, तपाईँप्रतिको दृष्टिकोण फरक बनाइएको हो।
होइन, यो म एउटा कुरो राजनीतिक भनेर सुन्नुहोस् न, एउटा कुरो के भन्नु अब छैन यसमा चाहिँ नि कसलाई नाम लिनु, दलका मान्छेहरू पनि थिए होइन, हिन्दू पनि थिए, मुस्लिम पनि थिए होइन। अब मैले यो मसँग राजनीतिक भनेर चाहिँ मेरो त सबैसँग व्यवहार आफ्नो मेरो विचारमा मैले बुझेअनुसार ठिकै छ। तर जुन घटना अस्ति घट्यो 24 गते, त्यसमा जुन मान्छेहरू आए हुन्छ नि त, सबै 5 वटा दल जसरी बराबर हुँदैन त्यस्तै गरिकन सबै दलका सबै मान्छेहरूसँग मेरो चित्त बुझ्दैन, मेरै पार्टीका मान्छेहरूलाई मलाई मसँग चित्त बुझ्दैन होला, त्यस्ता व्यक्तिहरूको पनि संलग्नता देखिएको छ होइन। केही त्यस्ता आफूलाई समाजको मुस्लिमका अगुवा भन्ने व्यक्तिहरू थिए, हिन्दूका अगुवा भन्ने व्यक्तिहरू थिए, त्यस्ता व्यक्तिहरूले पनि घर जलाएको थियो। राजनीतिकका मतलब चाहिँ नेतृत्व लिएका, जिल्लाका नेतृत्व लिएका व्यक्तित्वहरू पनि थिए। सबै देखिएको छ त एकदम स्पष्ट रूपमा।
तर अब त्यतिखेरको त्यो सिचुएसन बुझेर चाहिँ अब चाहिँ केही परिवर्तन हुनुपर्छ है भन्ने मानसिकता उच्च नेतृत्व तहमा हुनुपर्छ भन्ने कुरा पनि आएको छ।
अनि त्यो त हुनैपर्छ। सायद उच्च नेतृत्व तहले समयमै बुद्धि पुगाइदिए भए आज यो दिन आउँथेन होला होइन।
र खास गरी म त युवा पुस्तालाई पनि भन्न चाहन्छु, खालि विरोध गरेर हुँदैन, नेतृत्व लिन तपाईँहरू पनि त आउनु पर्यो नि त। तपाईँहरू नेतृत्व लिन नआउने, त्यही बुढोहरूलाई उठाएर माथि राख्न खोजिराख्ने होइन। नेतृत्व लिन सक्नु पर्यो नि, तपाईँहरू पनि आउनु पर्यो नि त, स्टेप चढ्नु पर्यो। म त बारम्बार भन्छु, राजेशमान आज मेयर छ, भोलि उसको ठाउँमा को त आउनु पर्यो नि त, आउनु पर्यो युवाहरूबाट। तपाईँ नेतृत्व लिन पनि हिचकिचाउने, ऊ पनि गर्ने होइन। जब यो राजनीतिक भनेको त एउटा समाजसेवा हो मेरो मान्यता अनुसार। सेवा गर्न त आउनु पर्यो नि त, जनताको मनमा त पस्नु पर्यो नि। अनि तपाईँ चाहिँ नि नआउने, अनि त्यही अहिले जुन एउटा शब्द उभो छ नि, झोले झोले भन्ने होइन, को बनेको छ त? मेरो प्रश्न त्यहाँ छ। आज झोलेहरू चाहिँ नि सायद युवाहरूले मैसँग भए मेरा युवा कार्यकर्ताहरूले मैले केही गल्ती गरेको छैन, दाइ तपाईँले यो गल्ती गरेछ भनेर औँला उठायो भने त मेरो मनमा पनि त डर हुन्छ नि त। किन गर्दैनन् त युवाहरूले ती कुराहरू? आज माथिका नेतृत्वले युवाहरूको चाहना अनुसार समयमै सम्बोधन गरिदिए भए सायद यत्रो ठुलो चलखेल गर्ने अरूले मौका पाउँथेन होला होइन। पक्कै पनि यो देशमा अरूको चलखेल छ यसमा। तपाईँको चाहिँ नि 22 घन्टाको भित्रमा यत्रो आन्दोलन चर्किएर पुरा सिंहदरबार जलाउनेदेखि लिएर सबै कुरो त कहीँ न।
अरूको भनेको चाहिँ कसको मेयर साहब?
अब हेर्नुहोस्, यसमा चाहिँ सबै कुरो हेर्नुहोस्, एउटा कुरो त मैले त बुझिया हो, हामीहरू चाहिँ यो समुद्रको एउटा सानो भुसिनो बराबर हौँ होइन। तपाईँहरू विभिन्न देशको चौथो अङ्ग विभिन्न स्थानमा घुमी पनि रहनुपर्छ, देखि पनि रहनुपर्छ होइन। नेपाललाई चाहिँ नि यहाँ चाहिँ एउटा चाहिँ नि खालि अखाडा बनाइएको छ। सबैको विभिन्न ठुला ठुला राष्ट्रहरू छन् होइन। त्यस्ता ती राष्ट्रहरू जसले चाहिँ नि स्पष्ट रूपमा हामीहरू बुझ्छौँ फल्नाले गर्यो, तर त्यो नभइकन तपाईँहरूले पनि बुझिराख्नु भएको छ होइन। कुराहरू आउँछन् चाँडै नै होइन, आज नखुले भोलि अवश्य खुल्छ होइन। मैले सुरुमै भने नि, यो एउटा हामीहरू चाहिँ सानो भुसिनो हौँ। म एउटै कुरो जान्न चाहन्छु, 7 घन्टामा त्यसरी ऊ भएर चाहिँ नि पक्कै पनि मेरो त मान्यता यतिसम्म छ, पक्कै पनि नेपालीले नेपालीमाथि त्यसरी गोली हान्दैन, चाहे प्रहरी होस् चाहे सेना होस्
तर त्योभन्दा अगाडिका आन्दोलनहरूमा पनि त मान्छेको ज्यान गएको छ नि त।
होइन। त्यसै गरी निर्दयी तरिकाले त पक्कै पनि मारेका छैनन् नि त
तर त्यो आन्दोलनमा त स्वतःस्फूर्त विद्यार्थीहरू, साना साना व्यक्ति, त्यो बालबालिकाहरू पनि थिए।
होइन। होइन, त्यो सोच्नुहोस् न कसरी सञ्चालनमा आयो, कसरी त्यति आयो त?
त्यो
के फेसबुक चलाउन नपाएर मात्र आएको हो त? आयो अरे ठिक छ, फेसबुक सोसल मिडियामा उनीहरूलाई उ गर्न पाएन आए, तर त्यसलाई हाइजेक कसले गरेर लिएर गयो त होइन? त्यो त फुकुवा गरिसकेको थियो नि त।
भनेको 23 गतेको आन्दोलनको एउटा मोडालिटी पहिलो दिन नै सकियो, दोस्रो दिन 24 गते चाहिँ अर्कै हाइज्याक बनाइयो भन्नु खोज्नुमा
एकदम एकदम हाइजेक गरेकै हो यो, यसमा कुनै दुई मतको कुरो छैन, हाइजेक गरिएकै हो। र हामीले चाहिँ जो माथि शङ्का गर्छ उसले नगरेर कोही तेस्रो व्यक्तिहरूले, तेस्रो देशले गरेको छ, त्यसमा तपाईँहरू निश्चित रहनुहोस्, यो कुरो चाँडै नै खुलिनेछ।
हुन्छ। अब यता महानगरपालिकातर्फै आएँ मेयर साहब फेरि। जस्तै यो महानगरपालिकाका यी संरचनाहरू जलाउँदै गर्दा महत्त्वपूर्ण सामानहरू पनि थिए होला, के के जलाइयो, के के लुटपाट भयो यहाँनिर?
तपाईँले यहाँ कोठामा जति देखिराख्नुभएको छ नि, केही चिज पनि थिएन, यो सबै हामीहरूले बरामद गरेर ल्याएका हौँ होइन। यो सोफादेखि लिएर सबै चिज, कुनै चिज सिसा उसा कुनै पनि थिएन है। तल प्रमुख प्रशासनिक अधिकृतको कोठा जलाइयो, त्यो जलेपछि सायद चाहिँ यो मेरो पनि कोठा माथि परेकोले चाहिँ नि यो पनि जल्यो भन्ने चाहिँ नि भान भएर चाहिँ नि यहाँको सामानहरू चाहिँ लुटियो, कुनै थिएन। एउटा यो ठुलो सोफा बाहेक अरू केही पनि थिएन। यो टेबल पनि तपाईँ जुन छ केही पनि थिएन हजुरको। सम्पूर्ण चिज हामीहरूले चाहिँ नि मोटामोटी 38 ट्र्याक्टर हामीहरूको नगर प्रहरीले छापामारी गरेर सबै सामानहरू ल्याएका छन्। यहाँसम्म हाम्रो हार्ड डिस्कहरू पनि लुटिएका थिए। एकैजना केटोसँग 17वटा हार्ड डिस्क हामीले बरामद गरेका छौँ होइन। केही संरचना थिएन। यहाँ त तपाईँको चाहिँ नि मैले भनिहालेँ कम्प्युटर ल्यापटपदेखि लिएर केही चिज पनि थिएन। धेरै कुरोहरू हार्ड डिस्कहरू हामीले बरामद गऱ्यौँ। धेरै कुरो हामीहरूसँग चाहिँ नि हामीले चाहिँ जस्तो नक्सा रासो त्यो चाहिँ नि हामीले चाहिँ अनलाइन सिस्टममा गएकोले धेरै डाटाहरू हाम्रो चाहिँ नि सेभ भयो होइन। त्यसमा चाहिँ के कागजपत्रहरू चाहिँ फाइलहरू चाहिँ सबै जलाइए, ती सबै ऊ भयो। र भौतिक संरचनाको कुरा गर्नुहुन्छ भने केही पनि थिएन। हेर्नुहुन्छ अवस्था हेर्नुहोस् न तपाईँको, हैन? त्यो बिल्डिङ जुन तोडिरहेको छौँ त्यो पुरा एकदमै मतलब अब कस्तो भन्ने, त्यहाँ मान्छे पनि खडा नहुने खालको अवस्था थियो। इन्जिनियर साहबहरूले चाहिँ नि, विज्ञहरूले चाहिँ नि यसमा चाहिँ नि तुरुन्तै भत्काउनुपर्छ भनेर हामीले यति चाँडो एक्सनमा आएको हौँ, किनभने त्यो कुनै बेला पनि ढल्न सक्थ्यो। त तपाईँको चाहिँ नि मैले सुरुमै भने आन्दोलन रिस साधने केही व्यक्ति, त्यो भिडमा चाहिँ नि लुट्ने व्यक्ति चाहिँ नि अब कसलाई कसलाई औँला उठाउनु, मैले त्यसर्थ भनेको जलाउने व्यक्तिलाई कारवाही हुनुपर्छ, लुट्ने व्यक्तिलाई त दोस्रो, चोरहरूलाई त दोस्रो चरणमा गरौँला, तर पहिला ती डाँकाहरूलाई कारवाही हुनु पर्यो जसले यो सार्वजनिक सम्पत्तिको क्षति गरेको छ।
पक्कै।
मेरो भनाइ चाहिँ
शाखाहरू चाहिँ कति शाखामा आगजनी भयो?
होइन, सम्पूर्ण महानगरपालिकाको सम्पूर्ण उसमा चाहिँ नि उभा हो, कोठा बचेको भने एउटा यही हो होइन, सम्पूर्णमा चाहिँ आगजनी गरेका छन्। योजना शाखादेखि लिएर हाम्रो जुन चाहिँ नि महाशाखा शाखा सम्पूर्णलाई क्षति गरेका छन् होइन, कुनै शाखा चाहिँ नि ऊ छैन।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकबिन, कार्यक्रम वैभव वीरगञ्जमा आज हामीले वीरगञ्ज महानगरपालिकाका नगर प्रमुखसँग विशेष गरेर जेनजी आन्दोलनमा भएको क्षति र त्यस पछाडि महानगरपालिका सञ्चालनको अवस्था, यहाँको सेवा सञ्चालन सँगसँगै विशेष गरेर अब यो पछाडि चाल्नुपर्ने कदमहरू र पुनर्निर्माणका कुराहरूलाई कसरी अगाडि बढाइएको छ भन्ने विषयमा कुराकानी गरेका छौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।